नेकपा एमालेको ललितपुरको गोदावरीमा भएको कार्यक्रम र त्यहाँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थिति तथा सम्बोधनले के उहाँ सक्रिय राजनीतिमा आउन चाहनुहुन्छ भन्ने प्रश्नलाई फेरि एकपटक सतहमा ल्याइदिएको छ। एमाले उहाँलाई नेकपा स्थापनाको 75 वर्ष पुगेको अवसरमा गणतन्त्र गौरवबाट सम्मान गर्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ सापट्टि लिने हो भने गणतन्त्र गौरव एमालेको सबैभन्दा ठुलो सम्मान हो। पूर्व राष्ट्रपतिको हैसियतमा एमाले उहाँलाई सम्मान गर्ने निर्णय गर्यो, उहाँ सम्मान थाप्न पुग्नुभयो। तर यसकै अर्को प्रश्न, एमाले सम्मान गर्ने निर्णय मात्र गर्यो कि उहाँलाई राजनीतिमा सक्रिय बनाउने सोच पनि बनायो? प्रश्नको जवाफ आउने नै छ, तर सम्मानको क्रममा उहाँले गरेको सम्बोधनले भने सबैलाई कान ठाडो बनाउन बाध्य पार्यो। उहाँको सम्बोधनमा शुभकामना भन्दा पनि राजनीतिक सन्देश थियो। उहाँले नेपालका कम्युनिस्ट पार्टीहरूलाई समग्र आन्दोलनको गहन समीक्षा गर्न सुझाव मात्रै दिनु भएन, कम्युनिस्टहरूलाई मिल्न आह्वान पनि गर्नुभयो।
नेपाली कम्युनिस्ट आन्दोलनमा पटक पटक देखिने गरेको फुट र विभाजन साँच्चै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदीय आकाङ्क्षा, अवसरवाद र भड्काव हाबी हुँदा भएको हो भन्ने जस्ता विषयमा समीक्षा गरी ठोस निष्कर्ष निकाल्न सकिएन भने भविष्यमा थप सफलता हासिल गर्न कठिनाई हुन्छ।
भण्डारी जो दुई पटक राष्ट्र प्रमुख भइसक्नु भएको छ, यस्तो व्यक्तिले किन कम्युनिस्ट मात्र मिलेको हेर्न चाहनुभयो? उहाँ त सबै नेपालीका साझा व्यक्तित्व हुनुहुन्छ। त्यति मात्रै नभएर राजनीतिक दलभन्दा पनि माथि उठिसक्नु भएको व्यक्ति फेरि किन कुनै अमुक दलको प्रतिनिधि जसरी प्रस्तुत हुनुभयो? यही प्रश्नले उब्जाएको प्रतिप्रश्न के हो भने के पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा आउन चाहनुहुन्छ?
सायद उनी सक्रिय राजनीतिमा आउने मनस्थितिमा होलिन् या पार्टी राजनीतिमा होइन, र कम्युनिस्ट पार्टीभित्र र विशेष त एमालेभित्र यो बहस केही वर्षदेखि छ पनि र अलिकति उमेर हुँदैखेरि राष्ट्रपतिबाट दुई कार्यकाल पुरा गरेर रिटायर भएको हुनाले र ओलीपछि उनलाई पार्टीमा फर्काउनु राम्रो हुन्छ कि भन्ने पनि कतिपयको धारणा छ।
उहाँको महत्त्वाकाङ्क्षा, राजनीतिक महत्त्वाकाङ्क्षा भएको देखिन्छ। उहाँले भेटघाट जसरी गर्नुभएको छ, जसरी एमालेको त्यो कार्यक्रममा भाग लिएर जसरी भाषण गर्नुभएको छ, उहाँको सङ्केत चाहिँ म सक्रिय हुने हो, मदन भण्डारीको उहाँले प्रेरणा गरेको भन्ने खालको सङ्केत उहाँले दिनुभएको छ।
पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउन चाहेको भन्ने चर्चा नयाँ भने होइन। एमालेकै केही नेता पनि आगामी महाधिवेशनबाट भण्डारीलाई पार्टी अध्यक्ष बनाउन उचित हुने बहस चलाइरहेका छन्।
नेपालको संविधानले रोक्छ कि रोक्दैन? रोक्दैन। पार्टीको विधानले रोक्छ कि रोक्दैन? रोक्दैन। अन्तर्राष्ट्रिय प्र्याक्टिसले रोक्छ कि रोक्दैन? रोक्दैन। अब रह्यो दुईटा कुरा। त्यो दुईटा कुरा भनेको के हो भने व्यक्तिको भनेको उहाँको चाहना के हुन्छ एउटा कुरा। दोस्रो कुरा देशभरिका कार्यकर्ताहरूले के भन्छन्, कार्यकर्ताहरूको माग हुन्छ कि हुँदैन। कार्यकर्ताको चाहनालाई पनि त व्यक्तिले आफ्नो अभिमत दिइरहँदा, निष्कर्षमा पुगिरहँदा त्यो पाटो पनि त हेर्नुपर्छ नि। भन्दाखेरि त्यसो हुनाले अरूले कुनै एकदम यो छिटाकसी गर्नुपर्ने, यो तनावको विषयको रूपमा हेर्नुपर्ने विषय नै होइन।
उहाँ एउटा राष्ट्रले सम्मान गरेको, राष्ट्रले साझा अभिभावक मानेको व्यक्तित्व हो। सबै राजनीतिक दलका नेतागणहरूले पनि एउटा अभिभावकको रूपमा हिजो स्वीकार गरेको व्यक्तित्व हो। यो सन्दर्भमा उहाँ आउनुहुन्न जस्तो लाग्छ।
अहिले सक्रिय राजनीतिमा आउन संवैधानिक भूमिका र नैतिक दृष्टिकोणले भण्डारीलाई अप्ठ्यारो छ। तर विश्लेषकहरू उहाँले राजनीतिमा आउन सोचेको हुन सक्ने तीन अनुकूलता के देख्छन् भने, पहिलो, चिनिया राष्ट्रपतिसँगको सुमधुर सम्बन्ध; दोस्रो, एमालेका केही नेता खुलेरै राजनीतिमा ल्याउन सक्रिय हुनु; तेस्रो, उहाँ स्वयं राजनीतिक कार्यक्रममा सक्रिय हुन थाल्नु। तर स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओली केही महिना अघिसम्म पनि सक्रिय राजनीतिमा आउनुभन्दा पनि राष्ट्रिय सम्मान लिएर बस्न सुझाव दिने गर्नुहुन्थ्यो।
हामी मध्ये कसैले भेट्नु, कुरा गर्नु भनेको ठुलो कुरै होइन। विष्णु पौडेलजीले मात्रै होइन, मैले पनि कुरा गरेको छु, अरूले पनि कुरा गर्नुभएको छ। कार्डै छपाएर लिएर जानुभयो रहेछ, पार्टीमा आइदिनु पर्यो भनेर निम्ता गर्नु भन्ने खालको यो खालको प्रयासहरूलाई मलजल साथीहरूले नबुझिकन गरिन्छ क्या कहिले कहिले नि, त्यो नगर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
सोमबारको सम्मान पनि अब सम्मानित भएर बस्नुहोस् भन्ने पार्टी अध्यक्ष ओलीको संकेत हो वा सक्रिय राजनीतिमा आउनका लागि ढोका खोल्ने साँचो, यो भने भविष्यले नै बताउला।
तर राष्ट्रप्रमुख भइसकेको व्यक्ति सामान्यत सक्रिय राजनीतिमा आउँदैनन्। पूर्व राष्ट्रपति रामवरण यादव पनि राजनीतिबाट टाढै हुनुहुन्छ। भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने पक्षले भने उहाँका लागि तीन प्रतिकूलता देखेको छ। पहिलो, नैतिक सङ्कट र संविधानको भावना विपरीत। दोस्रो, एमाले अध्यक्ष ओलीको अनिच्छा र तेस्रो, वामपन्थीहरूको एकीकृत पार्टी निर्माण भए पनि उहाँलाई सबैले विश्वास नगर्नु। यहाँ महत्त्वपूर्ण विषय के छ भने भण्डारी सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने एमाले अध्यक्ष केपी शर्मा ओली सोमबार भण्डारीलाई कार्यक्रममा उपस्थित गराउन कसरी तयार हुनुभयो वा अन्य नेताहरूले कसरी ओली मनाउन सफल भए? सोमबारको घटनाले ढिलो चाँडो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन सक्ने कुरालाई बल पुर्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।